बचाउनु बचाउनु धन्न चाहिने किनभने नाना तिनलाई बचाउनु भएछ।
अब त्यही हो, अब जुन लगाउनु भएको छ त्यति मात्रै हो।
यति हो।
हजुर हजुर
छोरी र चाहिँ यहाँ ज्वाइँको त्यति मात्रै नै हो।
हजुर हजुर।
यो ठुलो मात्रै
ल हेर्नुहोस् होइन,
सब सक्यो।
एउटा कपडा पनि चाहिने किनभने निकाल्ने अब अवस्था भएन भएन भएन।
अवस्थै भएन। अब हजुरको कपडाहरू थियो जानु।
र यो घर पनि खारा छ, केही छैन बाबु, घर पनि खायो।
जलेको छ। हजुर। ए घर पनि खा होइन? हजुर, घर पनि खाछ होइन?
हजुर
भनेपछि लत्ता कपडाहरू सबै जलेर नष्ट भएको छ, विडम्बना छ।
हजुर।
भने वायरिङ पनि सबै जलेछ होइन?
वायरिङहरू त भित्रको त केही नै छैन बाबु, भित्र बाहिर कतै पनि छैन।
अब ल हेर्नुहोस्।
उतापट्टिको पल्लो कोठाको पनि पुरै जलेछ कि।
ए अब यसरी जलेको रहेछ है। भित्र त खास बाहिरभरि अब कौसीको पनि यस्तो भएको रहेछ। ठिकै छ। अब यसरी अब होइन, अब दुःख परिहाल्यो होइन।
हजुर
अब सायद यहाँको स्थानीय स्तरको वाडा अध्यक्षज्यूहरू पनि आउनुभएको थियो होला होइन।
हजुर, आउनुभएको थियो होला बाबु, म त केही होसै पाएन त्यहाँलाई हेर्नु पनि।
अब पाउनु भएन, पाउनु किन हो किनभने अब हिजो जुन त्यति बेला एकदम ताजा थियो घाउ होइन, त्यति अब के होला कस्तो होला अब के हुने हो भनेको थियो नि त हिजो होइन।
हजुर हजुर।
त्यसैले गर्दाखेरि
म त एउटा बाख्रा मात्रै बोकेर हिँडेको थिएँ यहाँबाट, सबै खोल्दै थिएँ, मिनी बाख्राहरू खोल्दै पुरै यता आगो लागेतिर दगुर्ने कि।
ए एउटा मात्रै हिँड्नु। हजुर हजुर। ए ए हो हो हो
अनि त्यो केटाकेटीहरूलाई लखट्न पठाएँ, अनि केटाकेटीहरूलाई बचाउनु पऱ्यो, बाख्रा त बरु मरे नि मरोस् जेसुकै होस् भनेर छोराछोरी बचाउनु पछि लाग्यो बाबु म।
हजुर हजुर हो एकदम हो त होइन।
हजुर।
धन्न मतलब बाबु नानीलाई त्यस्तो केही असर भएन होइन।
नै केही भएन।
ठिक छ। एउटा आमाले गर्नुपर्ने एउटा कर्तव्य, एउटा त्यो दुःख परेको बेला, एउटा त्यो अब के हुन्छ अब के हुन्छ भन्ने बेला होइन,
हजुर हजुर
जे होस् एउटा बच्चा बच्चीको सबैको ज्यान सकुशल बचाउन सफल हुनुभएछ।
हजुर
एउटा एक्सिडेन्टल केस हुन्, भवितव्य पर्ने केसहरू हुन् होइन।
हजुर।
समस्या भन्ने कुरो कहिले पनि अब एउटा योजनाबद्ध बनाएर नआउँदो रहेछ। ठिकै छ दिदी, अब टेन्सन नगर्नु, मनलाई सम्हाल्ने।
म त घरको एउटा सामान निकाल्न नि टाइमै पाइनँ कि बाबु, टाइमै पाइनँ मैले त।
पाउनु भएन, पाउनु भएन। त्यति बेला त के हुन्छ भने कसरी ज्यान बचाऊँ होइन, बच्चा बच्चीको ज्यान कसरी बचाऊँ र आफू कसरी बाँच्ने हो भन्ने मात्रै त्यति बेला मनमा आउँछ, अरू ख्याल आउँदैन।
हजुर, आफू कसरी बाँच्ने हो, बच्चा बच्ची कसरी बचाउने मात्रै भयो मलाई।
ठिकै छ, किनभने अब कसरी बुझ्नु पऱ्यो भने यिनी सबै चिजहरू हामीले जोडेर बनाएको चिजहरू हो, हाम्रो दुःख मेहनत पसिनाले बनाएको चिजहरू हो।
हजुर। अब यति जोड्नलाई कति लाग्ने बाबु मलाई होइन, जोड्न त गाह्रो छ नि अब।
हो फेरि होइन गाह्रो छ, गाह्रो छ, महँगाइ छ के छ होइन।
हजुर
त्यसले गर्दा ठिकै छ। अब हाम्रो ठुलो मन हुनेहरू व्यक्तिहरू कुनै कुनै त्यस्तो भेटिनुहुन्छ होइन। अब वाडा छ, सिंह वाडा छ, त्यसले गर्दाखेरि अब यस घाउलाई मलमपट्टि चाहिँ लाउने बाटोहरू हुन्छ नै दिदी होइन, विभिन्न तौरबाट हुन्छ।
हजुर। अब
त्यसलाई चाहिँ मिलिजुली गर्नुपर्छ दिदी, हामी मिलिजुली गरौँ ल। अब एक्लै मनलाई सम्हाल्ने प्रयास गर्नुहोस् दिदी है।
हजुर।
ल हुन्छ। भनेपछि लत्ता कपडा त्यहाँ पनि फाल्नु भएको छ होइन, मतलब सल्कि फेरि हजुर फेरि सल्किन्छ भनेर अब बेलैमा यसलाई साइड लगाएपछि होइन अलिक सल्किन जोगिला भन्ने उद्देश्यले फाल्नुभयो।
यता छन् उता छन् सबै जल्यो। म त बाबु
हजुर आमा हजुर। होइन अब जे हुने हो भइहालेछ आमा होइन।
होइन, उता
हजुर बच्चा बच्ची
ए मैले उता
हजुर बचाउनु बचाउनु धन्न चाहिने किनभने नाना तिनलाई बचाउनु भएछ। भनेपछि यो घर दिदीको होइन त?
हजुर, यो उब्रियाको घर हो, मुनिवाडाको घर।
ए मुनिबाट गुड।
हजुर
भनेपछि त्यो अवस्था कहाँ हुनुहुन्थ्यो हजुर?
हजुर, म उहाँ बेसी जानुभएको थियो,
बाख्रा गोला।
हजुर
म फेरि बाख्रा गला गएको थिएँ जङ्गलमा।
हजुर।
अनि आगो लाग्यो तलबाट, ल छिटो छिटो आउनुहोस् आइज भनेर यहाँले फोन गर्नुभयो। फेरि म उहीँ बाख्रा छोडेर दुगुरी दुगुरी आएँ।
ए
आउँदा आउँदै के गर्ने, त्यही यहाँ 7वटा बाख्रा थियो बोकाएर खसी गरेर 7वटा, अनि पाडा एउटा थियो, त्यहीलाई फुकाएर हिँडाल्दा हिँडाल्दा एउटा ऊ पनि परिहाल्यो, बोके पऱ्यो, एउटा बोके पऱ्यो,
ए ए बोके पऱ्यो होइन? हजुर।
कुखुरा र सबै
17-18वटा कुखुरा पऱ्यो, केही दुधमा पाइएन।
कुखुरा ए कुखुरा पनि सब पऱ्यो होइन?
18-19वटा कुखुरा थियो। सब सक्यो।
एउटा कपडा पनि चाहिने किनभने निकाल्ने अब अवस्था भएन भएन भएन।
अवस्थै भएन। अब हजुरको कपडाहरू थियो, जानुको कपडाहरू थियो।
कपडाहरू थियो, बच्चा बच्चीको कपडाहरू थियो होला।
यहाँ मैले
अब घरमा नै यस्तो ए फर्म, ओहो फर्म बनाउनु थियो।
ऊ बनाएको थिएँ, फोम बनाएको थिएँ कि सर, बाह्र फोम बनाएको थिएँ, फोम पनि डढ्यो।
हजुर हजुर, फर्म पनि डढ्यो।
अब के ग्यास यस्तो यस्तो भएको छ।
ओहो, मतलब ग्यास त्यस्तो पड्किनु त पाएन।
अब अलिकति थियो, पड्किन पाएन, आगो लाग्यो क्या, ग्यासबाट निक्लिन्छ, लिक भएछ, आगो लाग्यो, पड्केन पड्केन त।
हजुर हजुर हजुर, ए ग्यासमा पनि आउला, लिक भयो लिक भयो। ओहो, ए देख्न सकिन्छ। हेर्नुहोस् त,
यत्रो ऱ्याक थियो मेरो
यो कसैको एउटा सानो लापरवाहीको कारणले गर्दाखेरि कसैको बाँस भत्किएको छ, कसैको घाँस भत्किएको छ, कसैको कपासको मन पनि कस्तो कस्तो भयो यो दृश्य देख्दाखेरि। आदरणीय दर्शकवृन्दहरू, उहाँको के नै गल्ती थियो र, होइन? उहाँको के गल्ती थियो र? ए कपडाहरू यसरी जलेको छ, कपडा एउटा पनि फेर्ने कपडा छैन भन्नुहुन्छ उहाँ।
सब आङको लुगा पनि छैन मेरो, मेरो जानुको भने आङको लुगा पनि छैन।
हो हो, मतलब जे लगाउनुमा छ त्यही मात्रै।
यति हो, उति हो, चप्पल छैन अहिले फेर्छु भन्ने भने चप्पल जल्यो।
हजुर हो हो हो
ओ बाबुको चप्पल लाछु भन्छन् मेरो बुढीले, यस्तो यस्तो भयो।
हो हो, सम्हाल्नुहोस्, आफूले आफूले सम्हाल्नुहोस्। अब जे हुने हो, समस्या घटिहाल्यो होइन, अब समस्या परिहाल्यो, घटिहालेको छ। अब यसलाई कसरी समाधान गर्न सकिन्छ? अब त फेरि सुरुबाटै सिर्जना गर्ने हो होइन, फेरि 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 नयाँ सिर्जना गर्ने हो।
अब सुरुबाटै हो
यही सिर्जना गर्नको लागि कति वर्ष लाग्यो, कति इन्डिया, कति देश तथा विदेश आउनुभयो होइन, कति दुःख तकलिफ भयो।
यसै लागि अब
आधा जिन्दगी चाहिँ के भरिको कमाइ, जिन्दगीभरिको मेहनत
इन्डिया गयो भने 2-3 वर्षमा कमाइ हुन्न होला, यो त बनाएको उसमा।
हुँदैन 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 हो त, त्यही त। भनेपछि यस्तो अवस्था पारेर छोडिदियो एउटा सानो लापरवाहीको कारणले गर्दाखेरि। लापरवाही गर्ने त को हो, त्यसलाई चाहिँ किरेमा नियन्त्रणमा लिन सक्ने हो भने पक्कै पनि उसले, दोषीले यो पापको चाहिँ किरेमा सजाय भोग्नै पर्ने हुन्छ। ल हेर्नुहोस् त, यो गाउँ शोकाकुल भएको छ, यो मन छेद विच्छेद भएको छ। वर्षभरि कमाएको कमाइ यसरी जलेर खरानी भएको छ। हेर्नुहोस् त कस्तो विडम्बना रहेको छ। यी भोग चलन गर्ने भाँडाहरू काला काला भएका छन्, ल हेर्न सक्नुहुन्छ। त्यसै गरी गाग्री रहेछ, गाग्री त झन् दुलो नै परेको छ।
1000 लिटर ट्याङ्की थियो यो।
डिसोन ए ट्याङ्की 1000 लिटरको ट्याङ्की ल जलेर, ए अब के देख्नै सक्नु। ए पानी छ,
500 लिटरको यहाँ थियो,
ए हजार लिटरको ट्याङ्की, 500 लिटरको ट्याङ्की,
यो जलेर यस्तो भयो। 1000को देखिएको छैन अझ।
हजुर 500 लिटरको ट्याङ्की जलेर यस्तो भएको छ। त्यसै गरी हेर्नुहोस् त टोइलेटको अवस्था।
यो ठुलो
ल हेर्नुहोस्, यो कुखुराको क्षति यसरी भएको छ भनेपछि बोको पनि जलेको रहेछ। हेर्नुहोस् त चल्ला, साना साना चल्लाहरूको स्थिति के यस्तो विडम्बना। अब कहाँ बान्ने यी बिचरा बाख्राहरूलाई, बान्ने ठाउँै छैन, कहाँ बसाल्ने? हेर्नुहोस् त
कागज हाल्यौँ भने कागजले खाइदिन्छ,
गुण हराएको चरी जस्तो बासै उठेका बाख्राहरूलाई हेर्नुहोस्।
के हालिदिने अब।
हामी चाहिँ लागि पर्नुपर्छ है, अब लागि पर्नुपर्छ। कसरी हुन्छ यस्तो परेको बेलामा एक अर्कालाई सहयोग पनि गर्नु, अब यस्तो अवस्थामा सहयोग गर्नुपर्ने हुन्छ होइन, मिलिजुली गर्नुपर्ने हुन्छ।
हजुर
भनेपछि जिन्दगी के हो भने तपाईँको यी यत्रा सम्पत्तिहरू, यत्रा घरहरू द्वारहरू हामीले निर्माण गरेर बनेको हो, हामीले आफूले बनाएर बनेको हो होइन।
हजुर
आज हाम्रै आँखा अगाडि गयो होइन, आज हाम्रै आँखा अगाडि गयो।
गयो
अब यो यस्तो यो केस हो कि एक खालको यो कुनै पनि समस्या र बाजा बजाएर आउँदैन होइन, समस्या सल्लाह गरेर आउँदैन, ल म आउँछु है भनेर आउँदैन, एक्कासी आयो र केही गर्ने फुर्सद पनि मिलेन होइन।
हजुर मिलेन। हजुर हजुर, मान्छेमा चाहिँ केही हानि भएन।
धन्न मान्छे होइन, धन्न त्यही त हो, धन्न
अनि सबै चाहिँ अब हजुरले देख्नुभयो, यही सबै चाहिँ टिन चाहिँ नष्ट भइरहेको छ।
हजुर हजुर हो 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 हो, धन्न चाहिँ के अरे मानवीय क्षति भएन।
हजुर अब सबै देख्नुभयो, उहाँको चाहिँ अब त्यही हो, अब जुन लगाउनु भएको छ त्यति मात्रै हो।
त्यति हो,
हजुर हजुर
छोरी र चाहिँ यहाँ ज्वाइँको त्यति मात्रै नै हो
हजुर हजुर,
अरू केही छैन मेरो।
लगाएको, अरू केही जात छैन चाहिँ।
अरू छैन।
अब सबै नष्ट भयो, कागजपत्रहरू पनि जले, सबै सक्यो।
हो, अब
सबै सिद्धि हो।
सक्यो सक्यो सक्यो। अब फेरि नयाँ सिर्जना गर्ने अवस्था भयो कि नयाँ नयाँ सिर्जना गर्ने पर्ने अवस्था भयो।
नयाँ सिर्जना गराउनु पर्यो। हजुर
त्यसले गर्दाखेरि अब समाजमा विभिन्न किसिमका व्यक्तिहरू बस्नुहुन्छ होइन, ती व्यक्तिहरूको मन कतिपय अवस्था मान्छे सहयोग गर्छु भनेर पनि नसक्ने अवस्था हुन्छ होइन, र कतिपय अब व्यक्तिहरूको फेरि उहाँहरूसँग हुन्छ पनि र सहयोग गर्ने मन पनि हुन्छ।
हजुर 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 हजुर
त्यसैले गर्दा तपाईँ हामी मिलेर थोरै थोरै भए पनि अब सपोर्ट चाहिँ सहयोग गरागर गऱ्यौँ भने पक्कै पनि उहाँको घर फेरि बन्छ होइन।
हजुर हजुर। होइन, बनाउने हामी बनाउनको लागि चाहिँ लागि पर्न पर्यो, लागि पर्नु।
त्यही त, एकदम एकदम लागि पर्नुपर्छ। हामी चाहिँ उहाँको घर चाहिँ बनाउँछौँ, चाहे जसरी हुन्छ जसरी हुन्छ, हामी चाहिँ हातमा हात दिएर साथमा साथ दिएर, कसैले ढुङ्गा बोकेर, कसैले माटो बोकेर, कसैले नगद गरेर, कसैले जिन्सी सामान दिएर हामी चाहिँ त्यो घर निर्माणमा लाग्नेछौँ।
हजुर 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 हजुर।
हस् त, धन्यवाद। र के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ निकिरीमा केही बोल?
मैले त अब घर बनाउनु पर्यो, बस्ने बास छैन, निद लाग्दैन, ऊ गर्दैन। अब सहयोग हजुरहरूले गर्नुहुन्छ भने सहयोग गर्नुहोला, सरकारले गर्नुहोला, मान्छेहरूले गर्नुहोला। मबाट नि मेरो ब्याङ्क खाता दिन्छु,
हजुर हजुर,
गर्नुहोला, हालिदिनु होला पैसा। अब जति सहयोग गर्नुहुन्छ गर्नुहोला। म पीडित भएँ, अब रोएँ, हिजो दिनभरि रोएँ, आजसम्म रोएको छु।
गर्नु
अरू त के गर्ने, देश विदेशमा भएको दाजुभाइहरूले सहयोग गर्नुहोला मलाई, नेपालमा भएको भोटीले मलाई सहयोग गर्नुहोला। यति हो अब।
हस्, धन्यवाद है। ठिक छ।
धन्यवाद।
बाख्रा बाख्रा बान्ने ठाउँ नभएर
हल्का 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 बार खाइदियो
यसरी बिचल्ली
हजुरको। यो
अहिले पनि पुत्तैरहेछ, अहिले पुत्तैरहेछ।
हजुरको यो यिनी चाहिँ यो
एकदम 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 यसलाई राम्रोसँग पानी हालेर है अझै चाहिँ के होइन बिचल्ली हो, बिचल्ली भइहाल्यो नि।
बाख्रा भैँसीहरू यहीँ बस्थे यहाँ।
अब बाख्रा भैँसी कहाँ बस्ने भन्ने भइहाल्यो, यत्रो यति धेरै बाख्रा रहेछ।
हजुर।
यही त्यही गोठोमा गोठै त्यही हो।
हजुर हजुर हो।
अरे त्यहाँ सामानहरू निकाले, घर जल्यो, हिलट्याङ्की सिलट्याङ्की सब जलेछ।
सामानभरि सबै बाहिर निकालेको थिएँ, घर जल्यो कि। ट्याङ्की
यहाँ खुवा दिउँदा केही निकाल्नु पाएन क्या
म आउँदा चाहिँ डढ्नु कुखुरा चल्ला उ गरिरहेको छ, डढिरहेको
बाइक केही पनि छैन।
कहाँ तल भिनाजु?
तल बेक्यार्ड हो, छैन।
त्यहीबाट आउनु भएन तपाईँले बाइक बाबुले लिएर आएको बाइकमा।
तल हामी उहाँ जाँदाखेरि।